हाललाई हेर्दाखेरि नेपाली स्काउटमा शुद्धिकरण अभियानको आवश्यकता परेकै हो। किनभनेदेखि नेपाली स्काउटमा अहिले विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितताको विरुद्ध व्यापक अहिले नेपाली स्काउटमा यसको व्यापक सुरुवात भएको हामीले महसुस गरेका छौँ। र नेपाली स्काउटमा आफ्नो गन्तव्यमा नगइकन चाहिँ नि नेपाली स्काउट आउट अफ ट्र्याकमा गएको हुनाले यो अनुशासन सिकाउने, स्वावलम्बी बनाउने संस्थामा चाहिँ नि व्यभिचारीहरू, विसङ्गति विरुद्धमा चाहिँ नि अभियान गर्नको लागि चाहिँ नि यो हामीलाई आवश्यक देखेर चाहिँ नि यो हामीले शुद्धिकरण अभियानको अहिले हामीले आवश्यक सोचेर चाहिँ नि हामीले शुद्धिकरण अभियान अगाडि बढाउँदैछौँ। यो हेर्नुहोस्, नेपाली स्काउट भनेको विश्व स्काउट भातृ सङ्गठन हो। यो विश्व स्काउटको भातृ सङ्गठन यहाँ भनेको अनुशासन सिकाउँछ, लिडरसिप सिकाउँछ, होइन? लिडरसिप अनुशासन सिकाउने संस्थामा चाहिँ नि अहिले कस्तो भएको छ भने राजनीतिक हस्तक्षेप व्यापक भएको छ र कर्मचारी तन्त्रको चाहिँ नि व्यापक मनमानी ढङ्ग भएको छ यो संस्थामाथि चाहिँ। र यो भएको हुनाले जुन संस्थाले ट्र्याक समातेर चाहिँ नि, जुन संस्थाले चाहिँ नि एउटा अनुशासन सिकाउन पर्ने संस्थाको मेन टाउकै खराब भइसकेपछि के हुन्छ त भन्दाखेरि पुच्छरहरू नै खराब हुँदै जान्छ। अनुशासन सिकाउने संस्था यस्ता यस्ता व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छन् कि उहाँहरूले चाहिँ स्काउटको शुद्धिकरण नगरिकन आफ्नो कस्तो भनेदेखि आफ्नो स्वार्थको लागि मात्र उहाँहरूले स्काउटिङ गरेको जस्तो देखिएको छ। संस्थामा बस्ने, देश विदेश घुम्ने, खालि देश विदेश घुम्ने, संस्थामा बस्ने र आफू र आफन्त केही सीमित व्यक्तिहरूलाई मात्रै आर्थिक प्रलोभनमा पारेर संस्थालाई चाहिँ नि अहिले दीर्घकालीन असर पर्ने चाहिँ नि सम्भावना देखेको भएरै यो हामीले कार्यक्रम चाहिँ नि अगाडि बढाइरहेको छ। अहिले यस्तो छ, नेपाली स्काउटमा के छ भनेदेखि निर्देशक भट्टराईमाथि चाहिँ नि अहिले 10वटा मुद्दाहरू उहाँमाथि लागेको छ। प्रमुख आयुक्तलाई र प्रमुख स्काउटलाई 10वटा मुद्दाहरूको बारेमा चाहिँ नि पहिल्यै जानकारी छ। त्यो जानकारी हुँदा हुँदै पनि उहाँहरूले रामप्रसाद निर्देशनमाथि चाहिँ नि केही पनि कारबाही गर्नुभएको छैन। यसलाई चाहिँ नि हामीले मध्यनजर राखेर चाहिँ नि स्काउटको हितको लागि, संस्थाको हितको लागि, संस्थामा भएको अनियमितता, भ्रष्टाचार, विदेशी भ्रमण, ठेक्कापट्टादेखि सम्पूर्ण हेर्नुभयो भने त्यहाँभित्र गएर हेर्नुभयो भने त्यहाँ व्यापक हिनामिना व्यापक भएको छ। त्यसको लागि हामीले 4 बुँदे माग मात्र अहिले प्रधानमन्त्रीलाई भर्खर बुझाएर आएका छौँ। 4 बुँदे मागमा के छ भनेदेखि अहिले सञ्चार माध्यममा आएको एउटा महिलामाथिको हिंसा, नम्बर 1मा महिलामाथिको हिंसा व्यापक आएको छ। त्यसलाई मध्यनजर राखेर चाहिँ त्यसको छानबिन गरी पाऊँ भनेर भनेको छौँ हामीले चाहिँ। नम्बर 1मा चाहिँ नि हामीले त्यो मुद्दालाई चाहिँ नि उठाएको छौँ। र 2 नम्बरको मुद्दामा हेर्नुहुन्छ भने निज रामप्रसाद भट्टराईले चाहिँ नि आर्थिक अनियमितताहरू गरेको भनेर 10 बुँदे मागहरू पनि प्रस्तुत भएको छ, त्यहाँ मन्त्रीज्यूलाई दिएका छौँ। त्यो माथि पनि छानबिन गर्नुपर्छ भन्ने चाहिँ नि हामीलाई चाहिँ नि लागेको छ। त्यो लागेको छ। त्यो हुँदाले चाहिँ नि उहाँमाथि चाहिँ नि छानबिन गरेर यदि उहाँ दोषी हुनुहुन्छ भने कारबाही गर्नु पर्यो र यदि उहाँ दोषी हुनुहुन्न भने पुनः बहाली गरेर चाहिँ नि निर्देशक पदमै राख्नु पर्यो भन्ने चाहिँ नि हाम्रो माग हो। यो सामाजिक संस्था, यो अनुशासन सिकाउने, यो चेन अफ कमान्डमा हिँडेको संस्था हो भनेदेखि यसका संरक्षण प्रधानमन्त्री स्वयं हुनुहुन्छ र यसको प्रमुख स्काउट युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। यो 4 बुँदे माग उहाँहरूले पर्नुभयो भने यो संस्थाको हितको लागि हामीले यो उहाँहरूलाई बुझाएको छौँ। कुनै व्यक्तिलाई प्रहार गरेर हामीले बुझाएको छैन, संस्थाको हितको लागि हामीले बुझाएको छौँ। उहाँहरूले त्यो 4 बुँदे मागहरू पढ्नुभयो भने मलाई आशा छ उहाँहरूले त्यसलाई छानबिन गरेर प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने मलाई आशा छ। हामीले अब यदि राखेको मागहरू पुरा भएन भने हामीले 7 दिनको लागि अल्टिमेट दिएको छौँ। हामीले 7 दिनभित्रमा यो मागहरू पुरा भएन भने हामी आन्दोलनमा जान्छौँ भन्ने छौँ। सकेसम्म हामी आन्दोलनमा नजाउँ भन्ने, किनभनेदेखि हामी एउटा असल स्काउट गर्ने व्यक्ति हो, अनुशासनमा बसेर स्काउटिङ गरिरहने व्यक्ति भएको हुनाले हामी यो गर्न हुँदैन भन्ने हो। तर बाध्यता हामीलाई पार्यो भनेदेखि चाहिँ नि हामी चाहिँ नि आन्दोलनमै जानको लागि चाहिँ नि तयार छौँ र आन्दोलनमा गइसकेपछि चाहिँ नि हामी रिले अनसन बस्छौँ, अनसन बस्छौँ। उस्तै पऱ्यो भने कार्यालयमा गएर तालाबन्दी पनि हुनसक्छ, कानुनी प्रक्रियामा नि हामी जान सक्छौँ। यसका लागि हामी जे पनि गर्नको लागि चाहिँ तयार छौँ भनेर आजै भर्खरै मन्त्रीज्यूलाई पनि यो भनेर आएको छौँ हामीले। तपाईँले यो मागलाई तपाईँले अवहेलना गर्नुभयो भने यसले ठुलो दुर्घटना नेपाली स्काउटमा निम्ताउन सक्छन्। आम स्काउटहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका स्काउटहरू चाहिँ नि समग्र स्काउटको भावना अहिले उहाँले चाहिँ भावना बुझ्नुभएको छैन। यो हामीले गर्न लागेको आन्दोलनमा लगभग 7वटै प्रदेशका साथीभाइहरू पनि यसमा होस्तेमा हैँसे गर्नुपर्छ र अगाडि बढ्नु सर, संस्था बचाउनु पर्यो भनेर भन्नुभएको छ। उहाँहरू पनि सबै आउनुहुन्छ भन्ने हामीले आशा लियौँ। खेलकुद मन्त्रीबाट ज्ञापन पत्र बुझाउँदाखेरि उहाँ मन्त्रीज्यूको हामीले अहिले भर्खरै बुझेर आउँदाखेरि हाम्रो कुराहरू उहाँले नसुन्ने जस्तो देखिएको छ। हाम्रो माग र हाम्रो कुराहरू एकतर्फी मात्रै माग, एकतर्फी मात्रै कुरा उहाँले सुनिरहनु भएको छ। उहाँले एउटा संस्थाका केही कर्मचारी र केही व्यक्तिहरूलाई मात्रै लक्षित गरेर चाहिँ नि अहिले उहाँले चाहिँ नि कुराहरू सुनिरहनु भएको छ। आम स्काउटको भावना विपरीत उहाँले सक्नुहुन्थ्यो भनेदेखि नेपालभरिका कस्ता कस्ता लिडरहरू छन्, हामीभन्दा अग्रज लिडरहरू पनि छन् र योभन्दा अगाडि पनि प्रमुख आयुक्तहरू भइसकेका, पूर्व प्रमुख आयुक्तहरू भइसकेका व्यक्तिहरूलाई बोलाएर उहाँले चाहिँ सल्लाह सुझावहरू लिन पर्थ्यो, नेपाली स्काउटमा के कस्ता गतिविधि भइरहेछ भनेर लिन पर्ने थियो। उहाँबाट त्यस्तो भएको देखेको छैन र यदि त्यसलाई अपहेलना भएको खण्डमा चाहिँ नि मैले अहिले नै भनिसकेँ, यो आन्दोलन बाहेक अरू विकल्पै छैन नेपाली संस्थान। यो गर्न बाध्य बनाउने पनि नेपाली स्काउटै र प्रमुख स्काउटै हुनुहुन्छ। यसमा चाहिँ बाध्य गर्न, आन्दोलन बाध्य गर्ने उहाँहरू नै हुनुहुन्छ। उहाँले राम्ररी अध्ययन गर्नुभएको जस्तो मलाई लागेन आजको भेटमा। उहाँले एकतर्फी मात्रै कुरा गर्नुभएको छ। नेपाली स्काउटमा भएको कमी कमजोरीको बारेमा उहाँलाई त्यति थाहा छैन। उहाँ अहिले भर्खर 9 महिना मात्रै नेपाली स्काउटमा आउनुभएको छ। 9 महिना आएर उहाँले के अध्ययन गर्नुभएको छ? हामी 25 वर्ष यो संस्थामा लागेको छौँ र यो संस्थाको हितको लागि हामी हर पल हिँडिरहेको छौँ र उहाँहरूले हामी जस्तो मान्छेलाई नि बेवास्ता गरेर चाहिँ नि उहाँले चाहिँ नि एकल निर्णय गरिरहनु भएको छ। के कर्मचारीहरूको कुरामा लागेर एकतर्फी कर्मचारीको मात्रै कुरा सुनेर र के व्यक्तिहरूको मात्रै कुरा सुनेर आम हामी जस्तो 25औँ 20औँ 30औँ वर्ष लाग्ने स्काउटहरूलाई उहाँले माइनस गरेर चाहिँ नि यसरी लाग्नु भइरहेको छ। यसको परिणाम चाहिँ नि मेरो विचारमा चाहिँ नि एकदमै उहाँले भोग्नै पर्ने जस्तो लाग्छ। सकेसम्म उहाँले यसलाई समस्या समाधान गर्नेतिर लाए हुन्छ, होइन भनेदेखि उहाँले यसको चाहिँ भोग्नु नै हुन्छ। योभन्दा अगाडि पनि उहाँलाई पटक पटक केही सञ्चार माध्यमहरूले उहाँमाथि चाहिँ नि त्यत्रो हमला गर्नुभएको छ। पत्रकारहरूदेखि लिएर सारा संसारले चाहिँ नि त्यस्तो गर्दा गर्दै पनि उहाँ अझै चेत हुनुभएको छैन जस्तो लाग्छ। उहाँले पुनः विचार गर्नुपर्छ। एउटा संस्थामा बसेपछि सम्पूर्ण स्काउटहरूको मनभावनालाई चाहिँ नि मध्यनजर राखेर सबैलाई समेटेर चाहिँ नि अगाडि बढ्नु पर्नेमा उहाँ एकतर्फी कर्मचारीको कुरा सुनेर मात्रै अगाडि बढ्नु भएको छ। यसको परिणाम चाहिँ नि मेरो विचारमा एकदमै कठोरै हुन्छ जस्तो लाग्छ। हाल 6 वर्ष जस्तो भयो, 5-6 वर्ष भयो, एउटै कारण छ कर्मचारीको मनमानी ढङ्ग। कर्मचारीले निर्वाचित भएका पदाधिकारीहरूलाई खेलाउने, कर्मचारीले प्रमुख स्काउट युवा तथा खेलकुद मन्त्रीलाई खेलाउने, यो भएको हुनाले नबुझ्ने, फेरि उहाँहरू नबुझ्ने, फेरि आयुक्तहरू नि नबुझ्ने र प्रमुख स्काउट पनि नबुझ्ने भएको अवस्थाले गर्दाखेरि विज्ञहरू नेपाली स्काउटमा यस्ता यस्ता विज्ञ छन्, वकिल छन्, इन्जिनियर छन्, आइटीवाला छन्, प्रोफेसर छन्, डक्टर छन् नेपाली स्काउटमा। उहाँहरूसँग एउटा पनि सल्लाह नलिने, निज केही कर्मचारीको कुरामा लागेर यत्रो संस्थालाई यत्रो बदनाम गराएर नेपाली स्काउट जस्तो संस्था एउटा हेर्नुहोस् विश्वभरि यो फैलिएको संस्थालाई नबुझेर त्यस्ता विज्ञहरूलाई राखेर सल्लाह सुझाव नगर्दाखेरिको परिणाम यस्तै हुन्छ। शुद्धिकरण अभियानमा हामी बल्ल लागेका छौँ। नेपाली स्काउटको विकृति र विसङ्गति अहिले भएको भएर हामी अब लाग्नुपर्छ भनेर हामी जस्तो स्काउट जुन 25औँ 30औँ वर्ष हामी स्काउट गरेर बसिरहेको व्यक्तिहरू अब यो व्यापक अहिले अनियमितता, व्यापक यो नेपाली स्काउटमा चलखेलदेखि लिएर यस्तो भइसकेपछि हामी जस्तोले अब यो नेपाली स्काउटलाई बचाउनुपर्छ। यो एउटा संस्था सामाजिक संस्था हो, यो एउटा संस्थै बन्यो एउटा, यसलाई बचाउनु पर्छ भनेर चाहिँ यो शुद्धिकरणको आवश्यक छ भनेर हामी पूर्वदेखि पश्चिमसम्मको स्काउटहरू यसमा अभियानमा हामी जोडेका छौँ। र यसको आवश्यक किन छ त भन्दाखेरि अहिले भएका नेपाली स्काउटमा भएका आर्थिक अनियमितता, एक वर्षमा 17 चोटि विदेश भ्रमण, कोही 16 चोटि विदेश भ्रमण, कोही 14 चोटि विदेश भ्रमण, खालि विदेश भ्रमण मात्रै गरेको हुनाले र नेपाली स्काउटमा कुनै पनि कार्यक्रमहरू ल्याउन नसकेको हुनाले, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कुनै पनि कार्यक्रम ल्याउन नसकेको हुनाले सीमित कार्यक्रम ल्याएर सीमित व्यक्तिहरूलाई मात्रै कार्यक्रम दिएर आर्थिक अपचलन पनि गरेको भन्ने यहाँ सुन्न आएको भएको हुनाले यो संस्थामा चाहिँ नि अब हाम्रो चाहिँ नि आवश्यकता परेकै हो जस्तो लागेर चाहिँ यो संस्था बचाउने अभियानमा चाहिँ नि हामी अहिले अग्रसर भएर लागिरहेको छौँ। यो संस्थाको सार अहिले हेर्नुहुन्छ भने केही कर्मचारीहरूको छ, केही कर्मचारीहरू आफ्नो स्वार्थको लागि तपाईँ गएर नेपाली स्काउटमा गएर हेर्न सक्नुहुन्छ, गएर सोध्न सक्नुहुन्छ, कर्मचारीको मनमानी ढङ्ग छ। आफ्नो तलब 1,34,000-35,000 बनाउने, नेपाल सरकारको कर्मचारीको नियमावली अनुसार भनेर त्यत्रो त्यत्रो बजाउने, विदेश भ्रमण जाने, ऋण लिइलिकन विदेश भ्रमणहरू जाने, कार्यक्रम केही पनि नगर्ने, सीमित आसेपासेहरूलाई मात्रै, केही सीमित आसेपासेहरूलाई मात्रै अगाडि पछाडि राखेर हिँडिसकेपछि त अवश्य पनि नेपाली स्काउटको साख त बिग्रेकै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर यसको लागि चाहिँ गर्ने हो भने समग्र स्काउट लिडरहरूलाई चाहिँ नि एक ठाउँमा बोलाएर यसको के समस्या छ भनेर प्रमुख स्काउटले भन्नुभयो भने अवश्य यसको साख चाहिँ जोगिन्छ जस्तो लाग्छ। यो अभियानमा हामीले अहिले हेर्दाखेरि 7वटा प्रदेशबाट हामीले टेलिफोनमा गरेर सबैलाई गरेर 7वटा प्रदेशबाट लिडरहरू जो नेपाली स्काउटको हामी भन्छौँ राष्ट्रिय प्रशिक्षक भन्छौँ सबैभन्दा माथि, त्यसपछि सहायक राष्ट्रिय प्रशिक्षक र पहिला पहिलाका जिल्ला आयुक्तहरू, अहिले जिल्ला छैन, जिल्ला आयुक्तहरूदेखि लिएर अहिलेका प्रदेशमा भएका साथीभाइहरू, 7वटा प्रदेशमा भएका साथीभाइहरू चाहिँ यो अभियानमा सम्पूर्ण जोड्नु भएको छ। उहाँको जोस जाँगर, अब स्काउटलाई बचाउनुपर्छ, स्काउट यो दुर्घटनामा परिसक्यो, अब यसलाई कसरी बचाउने भनेर हामी केही साथीभाइहरू बसेर चाहिँ नि अब कसरी जाने भनेर चाहिँ साथीभाइ बसिसकेपछि अब संस्थालाई बचाउनुपर्छ भनेर चाहिँ नि यो शुद्धिकरण अभियान, नेपाल स्काउट शुद्धिकरण अभियानको आवश्यक पर्यो भनेर चाहिँ नि यो शुद्धिकरण अभियानको चाहिँ नि हामीले गठन गरेको। अब यो स्काउटलाई बचाउने भनेको चाहिँ नि हामीले अहिले देखेको भनेको चाहिँ नि हाम्रो एउटै विकल्प छ। नेपाली स्काउटको संरक्षक भनेको चाहिँ नि प्रधानमन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूबाट नेपाली स्काउटलाई अब कसरी के गरेर बचाउने भनेको चाहिँ नि उहाँले एकचोटि बृहत छलफल गरेर हामी जस्ता स्काउटहरूलाई बोलाएर स्काउटमा के कस्तो विथिति विसङ्गतिहरू छ त्यसलाई मध्यनजर राखेर बोलाएर हामीसँग चाहिँ परामर्श गरेर लिनुभयो भनेदेखि र राम्रो कदम सबैलाई समेटेर, यो त्यो होइन, सम्पूर्णलाई समेटेर, राम्रा मान्छेहरू सम्पूर्णलाई समेटेर चाहिँ नि फेरि नेपाली स्काउटलाई कसरी जान सक्छ भनेर प्रधानमन्त्रीले एउटा राम्रो हित सोच्नुभयो भने अवश्य पनि यो नेपाली स्काउटको चाहिँ नि साख र यो संस्था चाहिँ नि जोगिन्छ जस्तो लाग्छ। होइन भनेदेखि दिनाहुँ दिन यो संस्था चाहिँ नि झन् झन् विकराल रूप र समस्यै समस्याले चाहिँ नि ग्रसित भएर चाहिँ नि रहिरहनेछ।